Aama Season 5 title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
च्याचु आवाजमा मुस्कुराउने तिमी, प्रसव पीडामा पनि आशा देख्ने तिमी, सृष्टिकर्ता, सृजन र उत्पत्तिकर्ता तिमी, प्राण दाउमा राखेर रहर पूरा गर्ने तिमी। आमा, प्रकृति, धरती, जननी र भगवान तिमी। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manokamana cable car, sponsor by Avarjana Trading Private Limited, fertility partner Hope Fertility and Diagnostic Private Limited रहेको छ। आमा विशाल हृदयमा पीडा लुकाउँदै खुसी साट्ने साहसी प्राणी। आमा आफ्नो प्राण दाउमा राखेर प्रकृति धान्ने तिमी। सन्तान जस्तो सुकै होस्, आमालाई ती सन्तान प्यारो र प्रिय नै हुन्छन्। सन्तानको खुसी बाहेक आमाको सपना हुँदैन। तिनै सन्तानले आमाप्रति दिने स्नेह, सम्मान, सद्भाव, प्रेमले पनि आमाको महिमा झल्किन्छ। नारी जो आमा बन्छिन् उनी कहिले पनि अपवाद बाहेक निर्दयी र क्रूर बन्नै सक्दिनन्। त्यसैले पनि आमाको महिमा, भक्ति र श्रुति जति गाए पनि कमै हुन्छ। आमा सिजन 5 को नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ गायिका सिमरन परियार र उहाँकी ममतामयी आमा मनिषा परियार।
आमालाई अब धेरै सम्झिन्छु, दुःख सुख पर्दा भन्न चाहन्छु। बाबा आमालाई नै अब बाबाले अहिलेसम्म दुःख गरिराख्नु भयो, अब हामीहरूसित कहिले सँगै साथमा बस्नु भएन, अहिलेसम्म दुःख गरिराख्नु भयो अझै नै।
बागलुङ जिल्लाको 10 पालिका मध्ये कोठेखोला गाउँपालिका एक स्थानीय तह हो। गण्डकी प्रदेशको पहाडी जिल्ला बागलुङको कोठेखोला वडा नम्बर 2 मा जन्मिनु भएकी मनिषाको बाल्यकाल सामान्य नै बित्यो। तर पहाडको जीवन, घर परिवार धान्न कोही त मुगलान पस्नै पर्ने। मनिषाको बुवा पनि भारतमा रोजगारी गर्न जानुहुन्थ्यो। कहिले एक वर्षमा त कहिले अझ लामो समयपछि फर्किने, त्यो पनि खेती लगाउने बेला।
मेरो जन्म चाहिँ गाउँ काँठीखोला गाउँपालिका भीमपोखरा वार्ड नम्बर 2 डहरेमा जन्म भएको।
कसरी सम्झिनुहुन्छ सानो बेलाको भाइ बहिनीसँगको कुरा?
अब सानो बेलामा त अब त्यस्तै हो, अब साधारण परिवारै हो, अब मिहिनेत गरेर खेतीपाती गरेर खाने परिवारै हो। पहिलाको याद आयो है, बाबा इन्डियामा काम गर्नुहुन्थ्यो, हजुर, आमाले खेतीपाती गर्नुहुन्थ्यो।
बुवा?
छ भाइ बिना छमामै खेती दुःख नगरिकन खानु थिएन। यत्रो परिवार धेरै गाह्रो थियो अब बाबा आमालाई।
मनिषाको बुवाको दुःख अझै टरेको छैन। मनिषाकै छोराछोरी ठुलो भइसके, तर मनिषाको बुवा अहिले पनि भारतमै हुनुहुन्छ। दुईवटा भाइहरू सैनिकमा छन्, तर बुवाको दुःख अहिले पनि सकिएन।
बुवा अब त्यही खेती लाउने बेला कहिले 6 महिना, कहिले अब 1-1.5 वर्ष, 2 वर्षमा आउनुहुन्थ्यो है। अनि आमालाई चाहिँ अब यत्रो छोराछोरी 6-6वटा, अब उनीहरूलाई खुवाउन परेको, अझै मिहिनेत गर्दै हुनुहुन्छ है बाबा।
कहाँ हुनुहुन्छ अहिले बुवा?
अहिले इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ। बुवा भारतमा, घरमा असाध्यै दुःख गर्नुभयो मनिषाले। आमाको दुःख त कति कति। बुवा इन्डियामा, उहाँको कमाउने बाटो भनेको इन्डियाबाटै कमाएर गर्नुहुन्थ्यो, अनि आमा यता खेतीपाती गरेर गर्नुहुन्थ्यो।
हजुर हजुर, अहिले त आमाले सक्नुहुन्न। अब पहिला त अब हामीहरू अब छँदा अब यताउता खेतीपाती गरिन्थ्यो होइन। अब भाइहरू साना थिए, अनि अब अहिले आमाले सक्नुहुन्न, बाबा इन्डियामै हुनुहुन्छ, भाइहरूले गर्न त गर्छन्। अहिले भाइहरू नि अब दुइटै भाइ आर्मीमै भर्ती भएन। अब भाइहरू अहिले बल्ल गर्ने भएन, अब 4 बहिनी जन्मेका भाइहरू।
भाइहरू अहिले ठुलो भए कमाउने हुँदैछन्।
हजुर,
के बढी के कुरा सम्झिँदा चाहिँ गाह्रो लाग्छ? आमाले गरेको दुःख सम्झिँदा गाह्रो लाग्छ?
अब आमाले अब यत्रो छोराछोरी अब त्यो सिलाङमा अब भारी बोकेर कहाँ यत्रो जानु, बाबालाई पनि गाह्रो हुन्थ्यो नि। अब त्यही भएर नि अब बन्दगी अब आफ्नो खेतीपाती गरेर खुवाउनु पर्थ्यो।
मनिषा माइतीमा दुःख गर्दा गर्दै 15 वर्षको उमेरमै भागेर विवाह बन्धनमा बाँधिनुभयो। विवाह अघि श्रीमानलाई नदेखियो न बोलियो, तर विवाह भयो।
हामीहरूको पनि त्यस्तै अब सानैदेखि दुःख गरियो, यताउता अब भैँसी अब गोरु पाल्ने, अब घाँस सास काट्ने गरेर अब सानै उमेरमा विवाह भयो।
कति वर्षको हुनुहुन्थ्यो?
15 वर्षको थिएँ है, थाहा नि थिएन त्यति बेला। एकदम
मागी विवाह।
भागी विवाह हो। अब यसो चिनेको साथीले है केटा देखाएर अब नबोल्नु नदेख्नु नपर्खानु सिधै विवाह भयो।
2061 साल साउन 7 गते 15 वर्षको उमेरमा मनिषाको विवाह भयो। विवाहको मिति अहिले पनि मनिषाको स्मरणमा ताजै छ।
एकदम क्या आपतकालीन जस्तो न कस्तो न कस्तो महिनामा विवाह भएको नि। अनि यो कति 61 साल साउन 7 गते विवाह भएको। विवाह नहुने महिनामा है। बुढो पनि उहाँ यता घर परिवारमा कोही थिएन, बाबुआमा अब दाईहरू अब बाहिर बाहिरै। 61 सालमा विवाह भएर
कतिजना हुनुहुन्थ्यो विवाह गर्न जाँदा? दुईजना मात्रै जानुभयो, साथीभाइ पनि हुनुहुन्थ्यो?
होइन, एउटा साथीको श्रीमान हुनुहुन्थ्यो। देख्नु पनि छैन, पर्खानु छैन, अब भेट्नु छैन, हजुर बोलेको थिएन।
बोल्नु भएको थियो कि थिएन पहिला? कसरी मन पर्यो, कसरी म विवाह गर्छु भागेर भनेर हजुरले निर्णय लिनुभयो?
अब त्यही अब साथीले अब यस्तो केटो छ, अब यतिको केटासँग गयो हुन्छ, किन ऊ गर्नु पर्यो, अब हेर्न आउनु भएको छ भन्नुभयो। अनि
साथीहरूको कुरा काट्न नसकेर विवाह गरियो भन्ने मनिषालाई अहिले लाग्दैछ। हुन त विवाहबारे खास ज्ञान पनि थिएन, पत्तै नपाई विवाह भयो। जे भए पनि झन्डै एक महिनापछि आमाले सोधीखोजी गरेर बोलाउनु भयो।
बाबा अनि त्यति बेला खेती लाउन आउनुहुन्छ
घरमा भन्नुभएको भए राम्रैसँग पठाउनुहुन्थ्यो कि?
हुन्थ्यो होला, अब दुःख सुख जे छ त्यही गरेर दिनुहुन्थ्यो होला।
त्यही त।
अब सोझिएन त्यति बेला। अब साथीहरूको ऊ काट्न नि सकिएन, अब आफूलाई नि होला यतिको। अब त्यति बेला फेरि बिहे गर्ने भन्ने मात्रै के सोच, अब बिहे गरेर जाने त होला नि भन्ने मात्रै बुद्धि आउने के, अब यताउता के गर्ने हो कि कसो गर्ने भन्ने बुद्धि नआई कि।
त्यति बेला।
15 वर्ष भने त केही नै उमेरै होइन नि, होइन?
हजुर
केही नै थाहा नै नभएको उमेर।
हजुर।
त्यसपछि मम्मीलाई कति दिनमा भेट्नुभयो हजुरले आफ्नो आमालाई?
मम्मीलाई कति एक महिनापछि अब कस्तासँग गएकी हो के गएकी हो एकचोटि बोलाएर हेरौँ अब भनेको भए नि, अब असोजसम्म बसेको भए दिँदा जनतन दुःख सुख गरेर भन्नुहुन्थ्यो।
आमासँग भेट भयो, भेट भएपछि कस्तो भयो माहौल, के भन्नुभयो आमाले भेटेपछि?
बोलाउनु भयो, बोलाएर अनि अब के भन्ने, अब जानी गइहालेँ, अब जे जस्तो भए पनि अब आफूले घर गरेर खानुपर्छ छोरी, अब कि नजानु थियो गइहाल्यो, गइसकेपछि भन्नुहुन्छ।
बाबा भने मनिषाको विवाहपछि लामो समय नै बोल्नु भएन। मनिषाले पहिलो सन्तान पाएपछि बल्ल बाबासँग बोलचाल भयो।
आमालाई त जति बेला नि आमा, जति बेला नि आमा सम्झन्छु। अब दुःख पर्दा सुख होस् है, आफूलाई जन्म दिनुभयो, हुर्काउनु भयो दुःख सुख गरेर।
त्यति बेला कहिलेकाहीँ लाग्थ्यो मैले आमा बुवालाई चित्त दुखाएर आएँ, नआउनु पर्ने?
बाबा त धेरै वर्ष नै बोल्नु भएन, म छँदा छँदै उठेर गई छोरी भनेर आमा चाहिँ बोल्नुहुन्थ्यो।
अहिले बोल्नुहुन्छ बुवा आमा?
अहिले त बोल्नुहुन्छ, नानी जन्मेपछि बोल्नुभयो।
विवाह त गरियो, तर घरमा अह्राउने सिकाउने कोही थिएनन्। विवाहको छोटो समयमै काठमाडौँ छिर्नुभयो मनिषा। श्रीमानले सिलाइ कटाईको काम गर्ने भएकाले बागलुङबाट बसाई काठमाडौँमै भयो।
त्यहाँ नि अब आफूले सबै आफै गरेर दुःख सुख यहाँ आएर अब कोही थिएन है, बुढाबुढी मात्रै, अराउने सिकाउने कोही थिएन। अनि घर नि धेरै बसेन, कति 6-7 दिन मात्रै बसेर अनि यति काठमाडौँतिर लिएर आउनुभयो। अनि यहाँ लिएर आएपछि दुःख सुख टाढा लिएर आएपछि अब थाहा छैन उता जाने नि होइन, भन्ने बेलामा पैसा हुन्थेन। अनि यतै सिलाउनुहुन्थ्यो श्रीमानले, सिलाएर बसिन्थ्यो।
विवाह भयो, आफू आमा बनियो, तर आमाको याद जति बेला पनि आइरहन्छ।
आमाले सिकाउनुहुन्थ्यो। सिकाउन भन्न पनि नानी जन्माउँदाखेरि फेरि आमा हामीहरूसित भेट भइएन।
त्यति भेट जन्मेपछि मात्रै भेट भयो
हजुर, जन्मेपछि भन्दा नि अब बिहे गरेर बोलाउनु भयो होइन, बोलाएर उहाँ गएर भेट भएर हामी यता काठमाडौँतिर आइयो। काठमाडौँतिर आएपछि एकैचोटि नानी जन्मेर 6 महिना के भएपछि बल्ल बल्ल गइयो।
बल्ल है। त्यो
यहाँ अब सुत्केरी हुँदा यति रुन्थेँ है। अब हस्पिटलमा थापाथली हस्पिटलमा हो जन्माएको, कोही थिएन कि त्यहाँ यताउता हेरिदिने, सहारा दिने यताउता सबै बुढोले नानीलाईदेखि लिएर मलाईदेखि। त्यति बेला फेरि कस्तो हुन्थ्यो भने आउनुहुन्थेन कि, अहिले जस्तो हुन्थ्यो भने अब यसरी छोरी सुत्केरी भयो अरे भनेर आउनुहुन्थ्यो होला है। त्यति बेला फोन थिएन, केही थिएन, थाहा नै थिएन।
दुःख पीर पर्दा याद आउने र अघि सर्ने पनि आमा, पीर पीरसँगै रुने पनि आमा। आमाको भूमिका कति कति।
आमा त अब सबै आमा नै हो। आमा सबै अब दुःख पर्दा पिर पर्दा जे पर्दा नै अब आमा नै आउँछ है, आमा नै आइराख्नुहुन्छ अगाडि। अब केही आफूलाई पिर पऱ्यो भने आमासँग रुने है, कोही छैन, रोइदिने यताउता उ गर्ने, सहारा दिने, सहायता दिने, अब कि बुढो कि आमा बाबा, त्यही हो।
आमालाई सम्झिँदै मनिषा भक्कानिनुहुन्छ र भन्नुहुन्छ, सन्तानको रूपमा छोरी जन्मिँदा मनिषालाई दुःख लाग्यो।
तर छोरीले आज गरेको काम र प्रगति देख्दा बल्ल चैनको श्वास फेर्न पाएको महसुस हुन्छ।
पहिला त यस्तो लाग्थ्यो कि अब छोरी भएर जन्मनु पनि बेकार रहेछ जस्तो लाग्थ्यो है। अहिले अब छोरीले यस्तरी गरेर देखाउँदा अब यो छोरीले नि गर्दो रहेछन् नि अब भन्ने जस्तो हुन्छ कि।
फरक रहेछ पहिलाको समाज, अहिलेको समाज।
हजुर हजुर, धेरै फरक। अब हामीले अब बाआमाले पढ भन्दा नि पढ्दैन होइन। अहिले अब छोराछोरीलाई जन तन दुःख गरेर पढाउन पुग्छ भन्ने केही गर्छन् कि छोराछोरीले, आफूले पढेन दुःख पाइयो हो। अब बाआमाले जनतन पढाउनुहुन्थ्यो कि होइन, आफूले मात्तिएर अब स्कुल नजाने, अब बिहानै दिउँसो काम गर्नु पर्थ्यो, अनि काम गर्ने त्यसै ध्यान हुँदो रहेछ कि मान्छेलाई, पढाइमा ध्यान पनि रहन्छ, काममा लाग्ने लाग्ने भन्यो भने।
मनिषाले पहिलो सन्तान 16 वर्षको उमेरमा जन्माउनुभयो। सन्तान पाएको 6 महिनापछि मात्रै माइती जान पाउनुभयो मनिषाले। तर सन्तान पाउँदाको दुःखमा श्रीमान बाहेक कसले सघाउने र?
कोही कोही यता आउनुहुन्थ्यो नि त्यहाँ वरिपरिको, अनि उहाँले भनिदिनु भएको रे बजारमा बागलुङमा भेटिँदाखेरि, नभए एकैचोटि नानी 6 महिना के हुँदा अनि बल्ल गएको।
पहिलोपल्ट नातिनीलाई देखेपछि के भन्नुभयो? सबै गुनासो हट्यो होला त्यसपछि।
नानीलाई देखेपछि त अब बस्ले भनेको नि होइन, अब बसेर अब यत्रो नानी बच्चाको आमा भई, अब आमा बाबाले मलाई बस्दिने यो जान्छ मलाई देख्यो भने हिँड्छ भन्नुहुन्थ्यो क्या पहिला।
बाआमालाई केही गर्न मन त छ, तर अर्काको घरमा आएपछि आफ्नै दुःख हुने, तनाव आफ्नै, के गर्न सकिन्छ र?
अब के गर्ने, अब गर्न मन त थियो नि, अब छोरा छोरी भएर केही गर्ने बाआमाको लागि गर्न पाए हुन्थ्यो भन्ने त थियो नि। अब भएर के गर्ने, अब अर्का घर अब आइसकेपछि अब आफ्नै पिर छुट्टै हुँदो रहेछ कि। अब कि बसेर जागिर खाएर अब केही बाआमालाई पालौँ हेरौँ भन्ने हुन्थ्यो होला। अब जागिर सागिर त छैन होइन, त्यही पनि अब आफूले सक्दो गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ। आफ्नो दुःख हुँदो रहेछ अब छोराछोरी भएपछि अब आफ्नै टेन्सन हुँदो रहेछ बढी, त्यही हो।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। परिवेश जस्तो सुकै होस्, सन्तान हुर्काउने जिम्मा आमाले लिन्छिन् नै। भनिन्छ आमा पहिलो पाठशाला पनि हुन्, आमा नै सन्तानको पहिलो प्रेरणा पनि हुन्। आमा नै पहिलो व्यक्ति हुन् जो सन्तानसँग अगाध प्रेम र स्नेहसहित जीवन अघि बढाउँछिन्। आमाले भोगेका दुःख, सन्तानप्रतिको समर्पण र त्यागका कथा कति कति। यस्तै परिवेशमा मनिषा परियारको कोखबाट जन्मिनु भएकी सिमरन परियार कलिलो उमेरमै चर्चाको शिखरमा हुनुहुन्छ। सुरिलो स्वर र दर्शक श्रोतालाई सहजै स्वरबाट प्रभाव छाड्न सफल। सिमरनको जीवनमा आमाको योगदान नहुने कुरै भएन। आमाको सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ गायिका सिमरन परियार र उहाँकी ममतामयी आमा Manisha Pariyar. Welcome Simran.
Thank you so much and नमस्ते।
नमस्ते। सिमरनको यो जर्नी, गीत सङ्गीतको जर्नी भर्खर 1 इयर कम्प्लिट हुँदैछ होइन?
हजुर हजुर, हुँदैछ।
यो 1 इयरमा चाहिँ एकदम यहाँबाट यस्तो फुल सर्कल छ र सधैँ माथि नै गइराखोस् सक्सेसको यो ग्राफ।
Thank you so much.
कसरी स्टार्ट भयो जर्नी?
यो चाहिँ खासमा अब म मिडियामा मेचीकाली मिडिया तर्फबाट चाहिँ म अब चर्चित भएको हो। हाम्रो आदरणीय दाई भोजराज थापा दाईले चाहिँ मलाई यहाँसम्म लिएर मलाई यहाँ छोडिदिएर यो ठाउँमा चाहिँ लिनुभएको अनि एकदमै राम्रो पनि भइराखेको छ अहिलेसम्म। अब म भोजराज दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कति कति धेरै हुनुहुन्छ अब यहाँ गायिका गायकहरू जो एक 15-16 वर्ष जति स्ट्रगल गरेर आफूलाई निखारिराख्नु भएको छ, तर उहाँले ठाउँ पाउनु भएको छैन। तर मलाई चाहिँ अब यो चाहिँ आफ्नो एउटा लकको कुरा पनि हुन्छ। मलाई चाहिँ अब भोजराज दाईले बागलुङसम्म गएर मलाई यहाँसम्म ल्याउनु भयो। अनि त्यसमा चाहिँ मेरो लकमा पनि भर पर्छ, सबै मेहनत
र मेहनतमा पनि हैन, र आफ्नो मेहनत र त्यो ठाउँमा पुगिसकेपछि त्यसलाई कसरी ग्र्याब गर्ने अपर्च्युनिटी त्यो आफूमा भर पर्ने कुरा हो।
त्यो चाहिँ आफूमा भर पर्छ।
हजुर के बनाउन चाहनुहुन्थ्यो छोरीलाई बच्चामा, के इच्छा थियो हजुरको?
अब छोरीलाई अब आफूले दुःख पाएको गर्दा नि होइन, नानीलाई पढाउने सकभर अलि धेरै नै पढाएर बाहिर पठाउँला भन्ने त्यही थियो सोच।
सोच्थ्यो।
अब यस्तो अचानक यस्तो।
बाबाको चाहिँ खासमा अब डाक्टर पढाउने भन्ने थियो। अब मैले पनि सोचिरहेको थिएँ अब यो गायनतर्फलाई पनि अगाडि बढाएर अब डाक्टरतिरै लागौँ कि भन्ने थियो। तर अब मैले चाहिँ धेरै अब मेरो अग्रज व्यक्तिहरूलाई सोधेँ। अब दुवैमा राम्रोसँग लाग्न पाइँदैन कि एउटालाई नै त्यागेर जानु नै पर्छ। एउटा अब डाक्टर पढ्ने भइसकेपछि सबै फोकस त त्यतैतिर जानु लानुपर्छ।
त्यही गर्नु
अनि त्यही भएर चाहिँ अब धेरैले भन्नुभयो अब म्युजिकमा आउने हो भनेपछि म्युजिकतिरै बढी फोकस गर्नु, अब उता डक्टरतिर लाग्ने हो भने उतैतिर फोकस गर्नु भन्नुभएको छ। अनि मेरो चाहिँ सानैदेखिको सपना हो अब सिङ्गर हुने चाहिँ। अब सानैदेखि म अब सबै सर मिसहरूले सोद्धा पनि के बन्ने हो भन्दा चाहिँ अब म सिङ्गर नै बन्ने हो भन्ने थियो, चाहना थियो। अब त्यो भइसकेपछि अब मैले आफ्नो अब जे छ सपना त्यसैलाई नै अगाडि बढाउँ भन्ने।
कन्टिन्यू गर्नु।
हजुर
खुसी हुनुहुन्छ छोरी गीत सङ्गीतमा लागेर?
हजुर हजुर, खुसी नै छु एकदम। नानीको इच्छा नै आफ्नो इच्छा हो होइन, खुसी नै छु।
एकदमै अब चर्चित नायिका, अब अहिलेको अवस्थामा भन्नुपर्दा भाइरल होइन, कस्तो लाग्छ उहाँको गीतहरू सुन्दा, टिभीमा के अरे युट्युबतिर हेर्दा?
रमाइलो लाग्छ, खुसी लाग्छ। अब नानीले अब यसरी यति छोटो समयमा अब नानीले जे सोचेको थिए सानैदेखि त्यही अगाडि बढेको छ, त्यही नै खुसी।
साथ छ हजुरको, सपोर्ट छ?
हजुर छ, नानीको खुसी नै मेरो खुसी, त्यही नै हो।
हजुर। अब अहिलेको तपाईँको एकदमै चर्चित भाइरल गीत भन्नुपर्दा नियर टु 1 करोड भ्यू हुन आँटिसक्यो होइन, त्यो गीत चाहिँ एकचोटि सुनाऊ हामी पनि।
हजुर हजुर पुगिसक्यो। हुन्छ। त्यो गीत चाहिँ सन्तोष सुनार दाईको शब्द सङ्गीतमा रहेको थियो, छमक छमक तेरी पाउजू, जुन लाखौँ दर्शकहरूले करोडौँ दर्शकहरूले मन पराइदिनु भएको छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया र साथ सधैँभरि यसै गरिरहिरहोस्।
शर्मिला आँखा झुकेका परेली आई बस हुँदै यो मनको तरेली, यी ओठले छोपेका चमचम गर्ने यी दन्त तिमी बाहेक कसम छैन है ध्यानन्त सिमालुको फुवा तम्रै प्यारी सुवा ऐ जुनीलाई तम्रै बनाइ लैजाऊ सुवा। छमक छमक मेरी पाउजू पाउजूले बोलाया लगाइदेऊ पिरती त्यसैले माया। छमक छमक मेरी पाउजू पाउजूले बोलाया लगाइदेऊ पिरती त्यसैले माया। जुन दिन भन्थे पर्छौ र मेरो, जुन दिन भन्थे पर्छौ र मेरो, जिन्दगीका कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
एकदमै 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 राम्रो, एकदमै।
Thank you so much,
र मेरो तर्फबाट पनि माया, आशीर्वाद, बेस्ट विसेस, जे जे छन् राम्रा कुराहरू सबै नानुलाई लागोस् र एकदमै धेरै लामो रेसको घोडा हुनुहुन्छ हजुर, एकदमै मेहनत गर्नुहोस्।
thank you so much.
हजुरलाई सोध्न चाहेँ, नानुको गीतहरूमध्ये हजुरलाई मनपर्ने चाहिँ कुन हो?
मलाई त अब नानीले गाएको गीत त अब सबै मनपर्छ।
जुन पनि मनपर्छ?
हजुर,
घरमा बस्दा यसो हजुर रिसाउनु हुँदाखेरि गीत गाएर फकाउँछ कि आफै उल्टै रिसाएर बस्नुहुन्छ?
कहिले त अब फकाउँछिन्, अब कहिले त्यस्तै।
फ्यामिलीमा अहिले कस्तो टाइम हुन्छ सँगै बस्दा? नर्मली त अब तपाईँ रेकर्डिङमा प्रोग्राममै बिजी हुनुहुन्छ होइन, सिमरन र मामुसँग टाइम बिताउन पाउँदा, भाइ पनि हुनुहुन्छ, कुनै दिन समय बिताउँदा स्पेसल छुट्टीमा कस्तो माहौल हुन्छ घरको?
हजुर हजुर। यस्तो अहिले चाहिँ अब मम्मीसँग म छुट्टिएको त छैन, अब म मेरो अरू अरू ठाउँमा प्रोग्राम हुँदा पनि मम्मीलाई नै लगेर जान्छु।
जानुहुन्छ?
हजुर, अब पछि पछि छुट्टिँदा भनौँला त्यो चाहिँ।
अहिले चाहिँ फ्यामिलीमा माहौल चाहिँ लगभग अब प्राय छुट्टी भए पनि धेरै बच्चाहरू मोबाइलतिरै हुने, आफ्नो अब जस्तै गायनमा पनि लागेको व्यक्ति।
हजुर, त्यस्तो चाहिँ अब हुँदैन। अब हामी चाहिँ अब काठमाडौँ आएको बल्ल 3 महिना जति भयो। अब मोबाइल पनि कति हेर्नु, के हेर्नु मोबाइलमा पनि।
के हेर्नु, कुराकानी विशेष केही विषयमा कुराकानी हुन्छ?
अनि मम्मी
आमा छोरीको कुराकानी कस्तो हुन्छ? आमा र छोरी जस्तो मात्र सम्बन्ध छ कि साथी जस्तो सम्बन्ध छ? कुराहरू कतिको सेयर हुन्छ?
साथी जस्तो अब यस्तो भयो, मेरो चाहिँ अब कम नै साथी हुनुहुन्छ। अब गाउँमा पनि त्यति धेरै हुनुहुन्थेन। अब अनि मम्मी नै सबै, हजुर सबै मेरो क्लासमादेखि लिएर मैले दिनभरि के के गरेँ भन्ने सबै कुरा मम्मीलाई हो, सबै कुरा मम्मीले भन्छु अनि मम्मीले सुनिदिनुहुन्छ।
यसो मनको कुरा खोल्ने कोही छैन।
मम्मी बिच कुराकानी भइरहेको छ यस्तै साथी जस्तो।
हजुर कतिको सेयर गर्नुहुन्छ कुराहरू?
धेरै सेयर गर्छु अब मैले नानीलाई, नानीले मलाई।
सबै कुरा हो सेयर गर्ने, एउटा पनि लुकाउनु हुँदैन।
कार्यक्रमहरूमा सँगै जाँदा, रेकर्डिङमा सँगै जाँदा के महसुस हुन्छ, कस्तो लाग्छ हजुरलाई?
नदेखेको ठाउँ आज नानीले देखाई होइन, नगएको ठाउँमा लगेर आज नानीले देखाएकी छे भनेर खुसी लाग्छ धेरै।
एउटा समाज थियो जुन समाजमा पहिला छोरीलाई पढाउनु हुँदैन भन्ने समाज थियो, त्यसपछि छोरीलाई पढाउनु पर्छ भन्ने समाज त भयो, तर त्यहाँ आर्थिक अवस्था आदि इत्यादिले गरेर त्यो माहौल बनेन होइन। हजुरले राम्रोसँग पढ्न पाउनु भएन, छोरीले पढी नाम पनि कमाई, अझै धेरै गर्न उसले बाँकी छ। कसरी हेर्नुहुन्छ यो कुरालाई? छोरीले पनि गर्न सक्छ नि त?
हजुर, गर्न सक्ने रहेछन् अब पढे लेखे होइन। अब आफूले त केही गर्न सकिएन, अब छोरीले गर्छे गर्लिन् भनेर अब यत्रोसम्म पढाएर होइन गर्दा रहेछन्। अब यत्तिको खुसी दिँदाखेरि छोरीले पनि त गर्न सकिँदो रहेछ नि भन्ने क्या अब मनमा आउँछ।
तपाईँ भर्खरै 19 वर्ष होइन, सानो उमेर, यो उमेरमा त धेरै धेरै यङ्स्टरहरू आफ्नो आफ्नो ध्यानमा, आफ्नो आफ्नो धुनमा, अझ भनौँ बिग्रेर हिँड्ने, आफ्नो लत गलत लतमा लाग्ने अवस्थामा तपाईँले एउटा करियर चुज गर्नुभएको छ होइन।
हजुर,
यसमा फ्यामिलीको सपोर्ट कतिको आवश्यक छ र फ्युचरमा कतिको रहिरहन्छ र हजुरले आफूलाई मोटिभेट गरेर कसरी अगाडि बढिरहनु भएको छ?
अब सपोर्ट त हुनुपर्छ पहिला चाहिँ फ्यामिलीको। अनि मेरो चाहिँ बाबा मम्मीको दुवैजनाको सपोर्ट नै छ। सुरु सुरुमा चाहिँ अब बाबाले चाहिँ धेरै पढाएर विदेशतिरै पठाउने, डक्टर बनाउने भन्ने थियो। अनि त्यो पनि ठिक होला भन्ने चाहिँ सोच्थेँ कता कता होइन। अब मेरै लागि सोच्नु भएको बाबा मम्मीले, अब त्यतैतिर पो जाने हो कि भन्ने सोच पनि आउँथ्यो। अब यता राम्रो भइसकेपछि अब यसलाई च्याट्ट छोडेर उतातिर जानु त भएन होइन। अनि त्यही भएर चाहिँ अब फ्यामिलीको पनि सपोर्ट छ अहिले चाहिँ। मैले पनि मम्मीहरूलाई भनिरहेको छु, अब म यतैतिर लाग्ने हो, अब म दायाँ बायाँ यताउता गर्दिनँ भन्छु, त्यही हो।
पढाइ चाहिँ कन्टिन्यू गर्नु पर्यो होइन, किनभने यता पढाइलाई त छोड्नु भएन।
हजुर, पढाइ चाहिँ कन्टिन्यू, पढाइलाई चाहिँ छोड्नु भएन।
के कुराले आफूलाई मोटिभेट गर्नुहुन्छ हरेक दिन?
अब मलाई चाहिँ यति धेरै साथ दिने मेरो बाबा मम्मी हुनुहुन्छ। अनि अब आफूमा ट्यालेन्ट छ भनेपछि अब पछि परिँदैन त्यो पक्कै पनि। त्यही हो, त्यही कुराले चाहिँ म आफूलाई मोटिभेट गर्छु।
सानोमा कस्तो हुनुहुन्थ्यो सिमरन? कस्तो देखिँदा कस्तो हुनुहुन्थ्यो? बानी व्यवहार कस्तो थियो? पढाइमा कति रुचि राख्नुहुन्थ्यो?
सानोमा नि ज्ञानी, असाध्यै ज्ञानी थियो सानोमा पनि। अनि पढ्नमा पनि एकदम ध्यान दिने, पढ्ने। एकचोटि भन्यो भने उसले टिप्थ्यो कि ट्याक्कै पढाउन पर्ने थिएन खासै मलाई। नानीलाई अब मैले जानिनँ, मैले नपढेर यस्तो दुःख पाएँ है भन्नु परेन क्या। नानीले एकचोटि अरूले भने पनि आफै बुझ्थ्यो।
आफै बुझ्थ्यो।
कहिल्यै मम्मी मैले यो जानिनँ, मलाई यस्तो भन्नु न कहिल्यै भनेन कि। उसलाई एकचोटि यसो सर मिसुले भनिदिनु भयो भने उसले टिपिहाल्ने थियो। त्यस्तो ज्ञानी, एकदम ज्ञानी। म रुने भने ऊ रुन्थ्यो कि, पिर पऱ्यो भने त अब म यता सुत्ने बेला यता फर्केर रुन्थेँ नि, ऊ पनि यता आएर आँसु पुछेर रुन्थ्यो कि।
कति वर्षको हुनुहुन्थ्यो?
यो 3 वर्षको 4 वर्षको थियो बाबा उता विदेश जाँदाखेरि।
आमै नि त त्यति बेला।
अनि त्यति बेला सानैमा बुझ्ने क्या, 4-5 वर्षमा त उसले सबै कुरो बुझ्थ्यो।
के कुरा बढी याद आउँछ आमासँगको सानो बेलाको कुरा सम्झिँदा?
त्यो त अब मम्मीसँग, अब म धेरै जसो मम्मीसँगै भइरहेको छु। अब
छुट्टिएकै छैन अब छोरी।
धेरै, अब त्यो त धेरै अब मम्मीसँग म गफ गर्छु, त्यही हो। अनि मम्मीलाई चाहिँ अब कहिलेकाहीँ मैले गीत गाउने, मम्मी चाहिँ नाच्ने गर्नुहुन्थ्यो, त्यो चाहिँ याद हुन्छ।
पहिला
अरू त धेरै जसो अब मम्मीसँगै भएको कारणले चाहिँ त्यति धेरै त्यस्तो खास चाहिँ छैन, भएन एकदमै।
गाह्रो त भएन, बाल्यकाल राम्रै बित्यो। अब लाइफमा अगाडि बढ्दै जाँदा आफ्नो प्यासनेट काम पनि गरिरहनु भएको छ होइन? हरेक दिन आउने कस्ता च्यालेन्जहरू हुन्छन् र कसरी फेस गर्नुहुन्छ हजुरले?
अब त्यो जिन्दगी भनेकै च्यालेन्जलाई लिएर जिउने हो होइन। अब च्यालेन्ज आउँछन्, अब त्यसलाई चाहिँ अब कसरी के गरेर सोचेर अगाडि बढ्ने हो। अब हेरौँ कस्तो कस्तो, अझै त गाह्रो त्यति भएको छैन, बाबा मम्मीको साथ छ, त्यही भएर चाहिँ अहिले खासै त्यस्तो
अब छोरीलाई आफ्नो मन परेको क्षेत्रमा पठाउँदा भनौँ गीत सङ्गीत यो मिडियातिर पठाउँदाखेरि हजुरलाई केही कुराहरू सुन्नु पर्यो, किन पठाएको, के गरेको, ऊ त नानी त बुद्धि छैन, सानै छ, तिमीहरूले सम्झाउनु पर्ने आदि इत्यादि कुराहरू सल्लाह सुझावहरू आए हजुरलाई?
हजुर, अब कहिलेकाहीँ अब कार्यक्रममा जाँदा कतै जाँदा एक्लै किन पठाएको भन्नुहुन्छ। अब त जान्ने भई, अब यस्तोबाट यस्तो यस्तो हुँदो रहेछ, यस्तो गरे यस्तो हुँदो रहेछ भन्ने अब थाहा भयो नि। अब कहिलेकाहीँ पठाउनु पर्छ, सधैँभरि साथ लाएर नि हुँदैन होइन।
अनि कुराकानी यस्तो किसिमको कुराहरू आउँदाखेरि भनौँ न कहिलेकाहीँ यो मिडियामा लाग्दै जाँदा त सधैँ एकनासको दिन पनि हुँदैन होइन, कहिलेकाहीँ आफूले नभनेका कुराहरू पनि मिडियामा आइरहेका हुन्छन्, कहिलेकाहीँ आफूले भनेका कुराहरूलाई पनि जोडेर तोडमोड गरेर पनि आइरहेका हुन्छन्।
हुँदैन।
यो आउने कुराहरू त छँदैछन् होइन, सधैँ राम्रो आउँदैनन्, सधैँ नराम्रो आउँदैन। तर नराम्रो आउँदाखेरि कुनै पनि मिडियामा तपाईँको बारेमा कसरी ह्यान्डल गर्नुहुन्छ हजुरहरू दुवैलाई?
मम्मीको चाहिँ पहिल्यै सुरुमा अब त्यो भिडियो आइहाल्यो भने नराम्रो कमेन्ट हेर्ने के, अनि मैले चाहिँ के भन्छु भनेपछि अब त्यहाँ एउटा नराम्रो कमेन्ट छ भनेपछि त्यसैमा 5जनाले राम्रो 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 कमेन्ट गरेर रिप्लाई दिनुभएको हुन्छ क्या, त्यो हेरेर चित्त बुझाउनुपर्छ मम्मी, यस्तो कमेन्टहरू त आइरहेको छ। अब एकजनाले नराम्रो कमेन्ट गर्दैछ भनेपछि किन निराश हुने, अरू
धेरै पिर लाग्छ नि फेरि,
अरू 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 अरूको कति धेरै राम्रो राम्रो कमेन्ट हुन्छ, त्यो हेरेर चित्त बुझाउनुपर्छ भनेर चाहिँ म ह्यान्डल गर्छु। धेरै जसो चाहिँ मम्मीको चाहिँ त्यही हुन्छ कि मोबाइल हेर्न लाग्यो केही भिडियो आएछ भने अब पहिले नराम्रो कमेन्ट हेर्ने क्या मम्मीको बानी फेरि।
त्यही आउँछ होइन एकचोटि।
अब अनि मैले भन्छु त्यो हेर्दै नहेर्नुहोस्, त्यहाँ मोबाइलमा त्यो नराम्रो कमेन्ट हेर्दै नहेर्नुहोस्, त्यहाँ बरु त्यो राम्रो राम्रो छ जुन। अब एकजनाले नराम्रो कमेन्ट गरेछ भनेपछि त 10जनाले त्यहाँ राम्रो गरेको हुन्छ नि त, त्यही राम्रो हेर्नु पर्यो भनेर चाहिँ।
राम्रो हेर्नु पर्यो। हजुरले चाहिँ कसरी के सोचेर हेर्नुहुन्छ?
मैले त नानीले अब यस्तो यस्तो आहा भन्छु के अरे, नानीले अब टेन्सन गर्ने होइन मम्मी यस्तो आउँछ, अब रिस लागेकोले पनि यस्तो गर्छ, टेन्सन गर्ने लिन हुँदैन, यस्तो यस्तो हेऱ्यो भने त भन्दैन।
तपाईँलाई आफ्नो यति धेरै गीतहरू पपुलर भइरहेको छ, म्युजिक भिडियोहरू सुटिङ भइरहेको हुन्छ, धेरै कुराहरू भइरहेको बेलामा आफ्नो एकदमै मनपर्ने आफ्नो मनको नजिकको कुनै भिडियो कुनै गीत छ?
त्यो त अब आफू खेलिसकेपछि आफूले गाइसकेपछि सबै एकदमै राम्रो लाग्छ, आफूलाई सबै मनपर्छ पनि। अब
तर अमङ this all एउटा फेभरेट कुनै गाउनु पर्दाखेरि कुन रोज्नुहुन्छ?
सबैभन्दा राम्रो चाहिँ अब मेरो पहिलो गीत जुन म यहाँ काठमाडौँ आएर रेकर्डिङ गरेको थिएँ, उसलाई पाउनु टु, धेरैजनाले मन पराइदिनु भएको थियो, त्यो पनि करोड क्लबमा पुगिसक्न लागेको छ। सुन्ने।
ओके, सुनौँ।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमीले धड्किन मुस्किल थियो, मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छोरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
के भन्न चाहनुहुन्छ छोरीलाई आगामी दिनको लागि, भविष्यको लागि, उसको क्षेत्रको लागि, सङ्गीतको लागि के आशीर्वाद दिन चाहनुहुन्छ?
अब अझै अगाडि बढ्दै जाओस्। अब जति अहिले दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, जति अगाडि बढ्यो त्यति अझै मन पराइदिनुहोस्, हौसला बढाइदिनुहोस् नानीलाई, त्यही भन्न चाहन्छु।
आफूलाई अब कस्तो किसिमको गीतहरू गाउने इच्छा छ हैन, कस्तो फ्युचरमा चाहिँ के सोचेछ, अब मैले आफ्नो कुन ट्र्याकलाई समात्ने, रेगुलर जुन हिट भइरहेको छ त्यसलाई कि ट्रेन्ड अनुसार कि आफ्नो एउटा कुनै मनको कुनामा म यस्तो खाले गीत गाउन चाहन्छु भन्ने छ?
मलाई चाहिँ सकभर सबै गीतहरू गाउन मन छ। अब ट्रेन्ड सहित पनि चल्नु पर्यो, अब दर्शकहरूलाई कस्तो टाइपको मनपर्छ भनेर त्यो हिसाबले पनि जानु पर्यो। त्योभन्दा चाहिँ अब मलाई चाहिँ अब सानैदेखि आधुनिक सुन्ने भएर चाहिँ अब गाउन त्यही आधुनिक सजिलो लाग्छ। अनि गाउन त म सबै गीत गाउँछु।
सबै किसिमको मनपर्छ। अब हजुरलाई सोध्न चाहेँ, छोरीले चाहिँ कस्तो किसिमको गीत मेरो लागि एउटा गाइदिए हुन्थ्यो भन्ने लागेको छ? सबैको लागि त गाउनुहुन्छ होइन, सबै दर्शक, तर हजुरको लागि मनको कुनामा यस्तो किसिमको गीत एउटा गाइदिए हुन्थ्यो नानीले भन्ने लागेको छ।
अब धेरै त नानीले अब आधुनिक गाउँछ होइन, अब मैले फेरि लोकगीतहरू धेरै मन पार्छु होइन। अब लोकगीत पनि गाऊ नानी, हल्का फुल्का गाउनुपर्छ भन्छु।
भन्नुहुन्छ
भन्नुहुन्छ।
फ्युचरमा पक्कै पनि।
लोकगीत पनि मैले गाएको छु धेरै जसो।
तर मम्मीलाई मनपर्ने पनि गाउनु पर्यो है। अब सिमरनलाई सोधेँ मैले, मम्मीको लागि अब के गर्न मन छ?
अब ममको लागि चाहिँ अब यतै काठमाडौँतिरै घर बनाइदिने। अब मम्मीले चाहिँ उतातिर छोड्न चाहिँ मान्नु हुँदैन, अब उतै बनाउने हो छोरी, यता बस्ने होइन, अब उतैतिर बस्ने हो, आफ्नो आफू जन्मेको आफू हुर्केको बढेको सबै गाउँमै बस्ने हो भन्नुहुन्छ। अब मैले चाहिँ अब आफ्नो करियर यता छ, अब यतै बनाउन मम्मी भन्छु। अब त्यो चाहिँ अब कहिले पुरा हुन्छ थाहा छैन।
हुन्छ, छिट्टै नै हुन्छ र हजुरहरूलाई एकदमै शुभकामना छ, हजुरले चिताउनु भएको सबै कुराहरू पुरा होस्।
हजुर, thank you so much.
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ Garima Bikas bank, powered by Manakamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। मनिषा र सिमरनको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब हामी के ऱ्यापिड क्वेसन सोध्छौँ है, हजुरलाई आमाको बारेमा, हजुरलाई चाहिँ नानीको बारेमा।
हस्,
एकदम सिम्पल छ प्रश्न, ऱ्यापिड हो, अलि सोच्न नपाई धेरै, फटाफट आन्सर दिने, लजिक पनि दिन नपाई, कहीँ कहीँ अलिकति बढाउन पाएँ, लजिक दिएर बढाउन पाएँ है त।
हजुर हजुर।
आमा र बुवाको विवाह भएको साल?
2061 साल 4 महिना 7 गते।
मिल्यो मिल्यो मिल्यो।
हजुर।
आमा र बुवाको पहिलो भेट कहाँ भएको थियो? कसले भेटाइदिनु भयो?
त्यो चाहिँ भाउजूले, हजुर, त्यो भीम पोखरा नै
अनि साथी
मिल्यो मिल्यो, ओके ल।
मिल्यो।
आमाको राशि?
सिंह।
सिंह। मिल्यो। आमालाई मनपर्ने खानेकुरा
मनपर्ने खानेकुरा त उहाँलाई सबै मनपर्छ,
सबै
केही छैन त्यस्तो?
त्यस्तो खास चाहिँ छैन मम्मीको चाहिँ।
अब जे छ त्यही खाने भएपछि अब सबै मनपर्छ।
मनपर्छ। आमाको मिल्ने साथी कोसँग बढी कुरा मिल्छ उहाँको
उहाँको चाहिँ मैसँग हो
है? आमाको मिल्ने साथी छोरी सिमरन।
साथी।
ओके ल। आमालाई मामा घरमा बोलाउने नाम?
मनी,
मनी।
खासमा मनिषा हो, धेरैले चाहिँ मनी भन्नुहुन्छ।
आमालाई घुम्न मनपर्ने ठाउँ?
घुम्न मनपर्ने ठाउँ चाहिँ मुस्ताङ।
यो चाहिँ पहिल्यैदेखि मम्मीले चाहिँ अब बाबा कहिले आउनुहुन्छ र अब सबै परिवार मुस्ताङ जाने भनिराख्नु भएको छ क्या पहिल्यैदेखि। अब त्यो चाहिँ म छिट्टै पुरा गर्नेछु।
जानु पाउनु भएको छैन?
पाउनु भएको छ।
अब छिट्टै, अब छोरीले गर्छ नि है, मुस्ताङ जाने, नेपाल घुम्ने, नेपाल बाहिर घुम्ने एकदमै। ल ओके, एकदम फास्ट गर्नुभयो, एकदमै राम्रो गर्नुभयो। अब हजुरलाई सोधेँ, सिमरनको मिल्ने साथीको नाम
स्नेहा।
हो? कहाँको साथी?
ऊ चाहिँ मेरो बागलुङकै साथी हो। हजुर हजुर, स्कुलको।
स्कुलको? सिमरनलाई घुम्न मनपर्ने ठाउँ
सिमरन केही छैन भन्नु भनेपछि।
त्यस्तो केही छैन मेरो।
के छ त्यस्तो कतै जान मन लाग्ने पर्टिकुलर?
अब मलाई चाहिँ अमेरिका हो। अमेरिका अब हजुर
हुनु मन लाग्ने ठाउँ एकदमै एकदमै यो इच्छा छिट्टै नै पुरा होस्, मेरो पनि शुभकामना। सिमरनको एकदमै भाइरल गीत कुन हो?
उसलाई पाउन टु।
ल मिल्यो त्यसमा
धेरै छन्। अब त्यसमा चाहिँ अब उसलाई पाउनु चाहिँ धेरैले मन पराइदिनु
धेरै नै छन् अगाडि आएको।
पहिलो,
भएको। हजुर
हजुर।
त्यही सोध्नु खोजेँ मैले। सिमरनको राशि?
मकर।
मकर राशि।
हो।
सिमरनलाई मनपर्ने तरकारी?
तरकारी कुखुराको मासु र मुला।
कुखुराको मासुमा मुला, कस्तो नौलो रेसिपी।
त्यो चाहिँ मम्मीले एकदम मिठो बनाउनुहुन्छ क्या, त्यो मुला मिसाएर अनि कुखुराको मासुमा मुला मिसाएर दामी बनाउनुहुन्छ क्या।
वा, केसँग खाने त्यो? रोटीसँग, चिउरासँग, भातसँग?
चिउरासँग
भातसँगै खाँदा नि हुन्छ,
भात।
भातसँग नि हो।
अब जेसँग खाँदा पनि हुन्छ।
ल म पनि ट्राई गर्छु है त। एकदमै राम्रो मिलाउनु भयो हजुरले पनि, हजुरले पनि। ओके ल, अर्को एउटा गेम पनि छ जुन हामीले यहाँ अहिले खेल्नुपर्छ है त।
हजुर हस्
ओके, यो गेम त्यहाँ जुस हेरेर थाहा पाइसक्नुभयो होला। एक एक ग्लास जुस छ, स्ट्र छ, पिउने चाहिँ होइन यो।
हजुर
त्यो भरि भरि जुसको ग्लासबाट जुसलाई तान्ने, मुखमा होल्ड गर्ने अनि यो खाली ग्लासमा चाहिँ ट्रान्सफर गर्ने है।
हजुर
यो पिङ्क सिमरनलाई, यो हजुरलाई।
thank you.
म टाइम स्टार्ट भन्छु, टाइम दिन्छु 1 मिनटको समय, त्यसमा हजुरले गर्नुपर्छ है। रेडी?
ओके.
ल 3 2 1 स्टार्ट। गर्दै जानुहोस् है, बिस्तारै बिस्तारै बिस्तारै। निल्न पाएँ, अब मुखमा आएको त अलिअलि निल्न पाएँ, नो प्रब्लम। यतापट्टि ट्रान्सफर गर्नु पर्यो। ठिक छ, हुँदैछ। ल है, अब मम्मीले अझै फास्ट गर्नु पर्यो। ल मम्मीले फास्ट अझै गर्नु पर्यो, लगभग लगभग हुन आँटिसक्यो। ल ल ओके, अब टाइम अप भन्नै परेन किनभने सिमरन ग्लासमा सकिसकेको छ। एउटा कुरा नि, त्यो अघि ग्लास मैले भरिदिँदा त्यहाँ भरि थियो, ट्रान्सफर गर्दा त 75% मात्रै छ, 25% सिमरनले निल्नु भएछ। ओके, रमाइलो भयो एकदमै। र ग्लासलाई हेर्दाखेरि सिमरनले जित्नुभयो। मम्मीलाई चाहिँ रमाइलो चाहिँ रमाइलो हुँदा हुँदा हाँस उठेर धेरै निल्नु भएछ, सो त्यही भएर स्लो भयो। ओके, यहाँहरूलाई मायाको चिनो पनि छ, गिफ्ट पनि छ, र यो अवश्य पनि आजको कार्यक्रम, आजको गेम रमाइलो भयो होला।
हजुर
कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो लाग्यो।
हजुरलाई
एकदम रमाइलो लाग्यो।
रमाइलो,
अब आफ्नो आफ्नो मनका कुरा खोल्न पाएँ।
मम्मी चाहिँ धेरै रुनुभयो।
अब।
एकदमै राम्रो। सधैँ छोरीलाई साथ सपोर्ट दिनुहोस् र छोरीले पनि आमाको कुरा मान्ने, आमालाई सधैँ माया गर्ने र हजुरको प्रगतिको कामना गर्छु एकदमै। Thank you so much. हाम्रो तर्फबाट र हाम्रो मेन स्पोन्सरको तर्फबाट हजुरहरूलाई यो मायाको चिनो, यो गिफ्ट छ, आमा छोरीको फोटो है, यो हजुरहरू दुवैलाई।
Thank you so much हजुरहरूलाई।
त्यसै गरेर हाम्रो अर्को स्पोन्सर मनोकामना दर्शन प्रालीको तर्फबाट यो केबल कारको टिकट हजुरलाई।
Thank you so much.
अब हामी सेल्फी लिन्छौँ।
हस्।
सन्तान गर्भमा आएदेखि हुर्काई बढाइसम्म आमाले देखेका सपना कति सन्तानले पुरा गर्लान्? आमाले देख्ने सपनामा सन्तानको चाहना र लगाव कति पुग्ला? त्यो मापन सन्तानको भविष्यमा हुने प्रगति पथले निर्धारण गर्छ। तर कतिपय घटना यस्ता पनि हुन्छन्, आमाले देखेका सपनामा सन्तानको रहर नै हुन्न। सन्तान आफैले कोरेको बाटोले सफलता वा असफलता दिलाउँछ। यस्तोमा पनि आमाले भन्छिन्, भविष्यको खोजी गर्दा बाटो नबिराउनु।
मेरो सपना पुरा नभए पनि तिम्रो सपना पुरा गर्नु। त्यसैले त आमा महान र सर्वप्रिय छिन्। त्यसैले त आमाको स्थान कसैले लिनै सक्दैन। यसर्थ आमाको महिमा, गरिमा र सम्मान व्यक्त गर्ने गरी फेरि अर्को हप्ता अर्को जीवन लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Aama season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.